अहिले रेबिकाजीले जुन महिला दिदीबहिनीहरूलाई घर पालुवा वुमेन भनेर चाहिँ त्यसरी बिना सोचे सम्झे शब्द चयन गरेर एउटा नारीमाथि हैन नराम्रो शब्द प्रहार गरेकी छन्, त्यो चाहिँ अलिकति नराम्रो नै हो। उनको जीवनी के कस्तो छ, उनले भोगेको कुराहरूले डिप्रेसन भएर त्यस्तो भन्या हो अथवा के भन्या हो कि सबैका बुढाले त बुढीलाई डिभोर्स दिएका छैनन्, जसका बुढाले डिभोर्स दिएका छैनन् ऊ बुढीहरूले बुढाकै कमाइ खाने हो। के को चुमुक चुमुक भयो त तिनलाई, किन गाह्रो मानिन् तिनले, त्यो थाहा भएन। अब तिनले जसरी बसको सिटमा बसेर स्टेरिङ घुमाउँछिन् हो, त्योभन्दा गाह्रो के छ घर परिवार सम्हाल्न छ दिदी, रेबिका दिदी? तिमीले पनि छोराछोरी पालेकी छौ, कुनै बेला घर पनि सम्हालेकी हौली, कतिको गाह्रो हुन्छ। साँझदेखि बिहान, बिहानदेखि साँझसम्म घर पालुवा भनेर जुन एउटा ट्याग दिनुभयो महिला दिदीबहिनीहरूलाई, महिला दिदीबहिनीहरूले कति सङ्घर्ष गर्नुपर्छ, चुलो चौकोदेखि लिएर लुगाफाटा धुनुदेखि लिएर घरको सरसफाइदेखि लिएर, त्यत्तिकै बुढाले कमायो गम गम ती पेटमा हालिदिन्छ, भरिदिन्छ। के कुरा बोल्या तिमीले? सोचेर बोल्नु पर्दैन कि डिप्रेसनमा गइसक्यौ? सबैका बुढाले तिमीलाई छोड्या जस्तै छोड्या छैनन् नि त। दुईजना बुढाबुढी मिलेर बुढीले घरधन्दा चलाछ, बुढाले कमाछ। अब तिमीले कमाछौ, तिम्रो बुढो भए भए तिम्रो बुढाले घरधन्दा गर्थ्यो, त्यही कुरा त हो नि, होइन र? त्यसरी झ्याप्पै घर पालुवा चाहिँ भनिहाल्न नपर्ने हो। थुतुनो छ भन्दैमा प्याच्च बोलिहाल्नुपर्छ भन्ने छ र? फेरि अलिकति दुई पैसा कमाउने महिलाहरूले नि यसै होच्याएर बोल्छन् क्या, मै हुँ ठुली, मै हुँ कमाउने, यी त बसेखान्, जुम्रा मारेखान्, खाखान्, त्यति देखिछौ तिमीले? त्यति हो तिमीले देख्या? घरधन्दा चलाउन कतिको साहस र आँट चाहिन्छ, सबैको मन, सबैको चित्त बुझाइसक्नुपर्छ, अनि पो घर चलाउन सक्छ महिलाले। हो, एकछिन बस्यो आराम गर्यो भन्दैमा तिमीले त्यसरी भन्न पाइन्छ? ए रेबिका दिदी, दिमाग खोइ तिम्रो? अनि त्यसपछि त्यस्तो एउटा मिडियाकर्मी भएर गङ्गा लामाले चाहिँ त्यो नराम्रो वर्ड तपाईँले नबोल्नुहोस् भनेर चाहिँ एक शब्द भन्नुपर्ने हो कि त यतिको आफ्नो जीवनमा घटेको घटनाहरू उहाँको साँच्चीकै दर्दनायक अब भनौँ, उनले भनेको भनाइअनुसार उनले दुःख पाएकी छिन्, आफूले कमाई छिन्, आफू अगाडि बढी छिन्, साहसिक महिला भनेछन्, मान्छेहरूले सम्मान पनि त गरेछन् नि। कि त त्यो वर्डलाई उनले काटिदिनु थियो गङ्गा लामाले, होइन, यस्तो वर्ड नराखौँ, भोलि के भन्छ त्यो जनताहरूले विरोध गर्न सक्छन् भनेर। एउटा इन्टरभ्यू दिने र लिने बिचको एउटा हुन्छ नि त मित्रता, होइन? नराम्रो बोल्दा बोल्दै कहिलेकाहीँ जिब्रो चिप्लिन्छ, हामीबाट पनि गल्ती हुन्छ भने उनीबाट पनि गल्ती भयो त त्यो त गङ्गा लामाले बुझ्नुपर्ने हो नि त। हाइलाइटको रूपमा त्यसलाई राखिदिने अनि आफ्नो भ्युअर्स कमाउने। तर उसको अब त्यो रेबिकालाई त अलिकति गाह्रो भयो नि त। अहिले त माफी मागिराखेका छन् नि त, सबै कुरा नसुनिकन तपाईँहरूले यस्तो भन्नुभयो हो, मैले त्यो शब्द चाहिँ चयन गर्न गलत गरेको हो भनेर अहिले सामाजिक सञ्जालमा चाहिँ उनले माफी मागिरहेकी छिन् भने त्यो गङ्गा लामाले पनि बुझ्नुपर्ने कुरा हो कि बोल्दा बोल्दै कहिलेकाहीँ हुन्छ त्यस्तो। अब आरिस लाग्यो होला उनलाई बसेर, साला यो हाइमाईहरू होइन आनन्दले अर्का कुरा काटेछन्। बस्यो भन्दैमा फेरि अर्का कुरा काट्या पनि हुँदैन, रेबिका बुइनी भनौँ कि दिदी भनौँ। अब उनले त अब त्यो साँझ बिहान गाडीकै पछि हाँकिनुपर्छ, खाना, बस्न सुत्न पनि नपाउने वातावरण तिनको छ। त्यही भएर आनन्दले यी हामी घरमा बसेछौँ, तर आनन्द त घरमा बस्न पनि हुँदैन क्या दिदी। कति काम गरेर एकछिन थकाइ मारे मात्र हो क्या। त्यो तपाईँले देखेको छ नि, जुम्रा मारेको, कुरा काटेको, दिदीबहिनी भेला भएको छ नि, हो त्यो देखेको नि, एकछिन रेस्ट गरे समय हो त्यो है। त्यसैले यदि तपाईँ गाडी चलाउनुभन्दा पहिला एउटा गृहिणी हुनुहुन्थ्यो भने नि तपाईँलाई थाहा छ क्या सबै कुरा, गृहिणीलाई कतिको सहज र कतिको असहज छ भनेर। सो अहिले दुई पैसा कमाएँ भन्दैमा नि, ए मै हुँ राम्री, अरू सब बकवास हुन्, अरू नकमाउने, बुढा कमाइ खाने, होइन, कुरा काट्ने, बस्ने, डुल्ने, हिँड्ने, फेसबुक चलाउने, नाचगान गर्ने, टिकटकमा रमाउने भनेर नि त्यसरी भन्न प्याच्च मिल्दैन क्या अलिकति है। अबदेखि बोल्दाखेरि, अबदेखि सायद खै इन्टरभ्यू आउँछ कि आउँदैन हजुरको, तर आए पनि अलि सोच विचार गरेर बोल्नुहोस्। आनुस् आनुस्, मेरो छोराको त यो अड्किन्छ भनेको खेल्दा खेल्दै है।